खुवाएपछि त चुबो लाएर बस्नु नि, कति करा करै गर्छन् यी साँडेहरू। चम्सुरी, ए चम्सुरी, होइन यो पराल त मुसाले निखार्यो कि क्या हो? पिठै हल्लाउँछ त।
होइन के भयो बुढा?
मुसा मुसा चुप चुप, ले लौ र यहाँले तँ यो परालको बिटो निकाल है, म त्यसलाई हानेर मार्छु मुला सागलाई। मुसो भने त ढाडे बिरालो पो रहेछ।
के भने है बुढो, घरमा बसुन्जेल पो ढाडे बिरालो, घरबाट ससुरलाई निकालिसकेपछि त यो त वन बिरालो भइहाल्यो नि।
पराला सुते पनि बोरामा कोचेर पसलमा बेच्न चाहिँ नलानु नि मुला साग। जाउँ नि चम्सुरी।
जाउँ जाउँ।
जहाँ पुग्छ दावा चल्नु छोड्छ हावा।
हो त।
के भयो धमन भाइ?
उही मानव अधिकार उल्लङ्घन, फेरि घरबाट निकाल्दे।
ए त्यसो पो गर्यो त्यो बुढाले। यो दावाले संसारको सबै कुरा हेर्नु सक्छ, तर मानवाधिकार उल्लङ्घन गरेको कहिले पनि हेर्नु सक्दैन। ल हिरा, म पुनर्बाली गरिदिन्छु।
हस् हस्, जाउँ।
उमेर गयो बैस गयो मन भनी तन्नेरी उहिलेका कुरा सम्झँदा के भयो?
बा
शत्रुको छोरीको पछि लाग्न पुग्यो तँलाई?
के गर्नु त बा, पिरमले शत्रु छोरी भन्दो रहेछ, खै के खै के। म त
चुप लाग। अब फेरि पनि त्यो शत्रुको छोरीको पछि लागेको देखेँ भने तेरो हात भाँचेर खुट्टा राखिदिन्छु, खुट्टो भाँचेर हात राखिदिन्छु।
त्यही बाले हात खुट्टा भाँच्नुहुन्छ होला भन्ने डरले सुन्तलीलाई छोडिदिएँ बा मैले। आजदेखि त यो गौथलीको पछि लागेको छु बा म त।
छ्या भाइ, यो धुर्मुसलाई लाज पनि नभएको।
लाज भयो कि भएको कुरा गर्नलाई के को लाज नि, होइन त बा? गौथली हिँड, यसो तलतिरसम्म पुगेर है।
धुर्मुसे
हस्
गौथली आऊ, म तिम्रो हात हेरिदिन्छु।
अस्ति मात्र हेरे होइन हात, फेरि के हेर्नु नि?
त्यसो भनेर कहाँ हुन्छ लाठी? यो भाग्यरेखा बेला बेलामा हेरिरहनु पर्छ, दायाँ बायाँ लाग्न सक्छ कि। आहा,
जहाँ पुग्छ दावा चल्नु छोड्छ हावा।
काका म लागेँ है।
जानेर भने
काका, म पनि लागेँ है।
धुर्मुस।
हस्।
बसौँ न सानो काजी, बसौँ न, यता बसौँ न।
ए बुढा, के हो तैँले फेरि ज्वाइँलाई घरबाट बाहिर निकालिस्?
कहाँबाट निकाल्नु?
किन ननिकालेको त? कोदो चोर्ने, बाख्रा चोर्ने, धान चोर्ने, त्यस्तोले घरमा राखेर उन्नति हुन्छ? अहिले तुरुन्त निकाल्दे।
हजुर पनि अब जुन बाटो आउनु भएको थियो त्यही बाटो लुरु लुरु जानुहोस्।
जान्छु, अब म कहिले पनि नफर्किने गरी जान्छु, कहिले पनि आउँदिनँ यहाँ। बडो मलाई पनि फैलाउने भएको। जान्छु त जान्छु भने कहाँ जानु?